हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। र आज चाहिँ भने बेलुकाको हाम्रो डिनर चाहिँ बनाउन गइरहेको छु। अहिले चाहिँ म पोर्क मिट सपतिर भनौँ न सुँगुर बङ्गुरको मासु पसलतिर जाँदैछु। हस् त, हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। गेटमै जाने चिप्ली लडियो त। म चाहिँ मासु पसलतिर जाँदैछु। अब म चाहिँ अब बालुवाखानी चोकतिर जाँदैछु। चोकमा चाहिँ मासु पसलको दाइलाई उहाँ चाहिँ आउनुहुँदैछ अरे। अन्त आइपुगेपछि चाहिँ मासु लिएर म चाहिँ आउँछु। दाजुले एउटा पसल
500 मिठा राख्ने,
हजुर हुन्छ,
फ्याकुला नि राख्ने कि
खुला नराखिदिनुहोस् न,
नराख्ने? राम्रो
ल नलैजाउँ होला, बोसो मात्रै हुन्छ,
बोसो छैन नि।
भयो होस्।
कहाँबाट आउँदो रहेछ?
के चाहिँ
कहाँबाट आउँदैछ अरे बोक्नु मासु?
कहाँ बस्छ होला नि
कहाँ बस्छ?
खोइ कहाँ बस्छ कता बस्छ अब,
बिचरा अहिलेदेखि पुगेको।
बस्नुहोस् ल। ओके, राँगाको मासु लिएर भनौँ न, बफ मिट लिएर ल म चाहिँ आइसकेँ, जुठो भाँडा गरिसकेँ। अब चाहिँ भने खाना बसाउने हो। मासु बसाइहाल्छ। क्या हो, टमाटर प्याज।
खाना रेडी भइसक्यो। अब दालको सिटी झरेपछि चाहिँ हामी खाना खान्छौँ। कस्तो
है बाहिर छ। भन्दै
दाल पनि बसेको छ।
सालबङ्गी पर्सि जाने भयो यो चाहिँ के होला।
दीपक दा चाहिँ किन दादा? हजुर,
भित्र हालेको
ग्यास
भित्र के
ए भित्रै छ।
नहाल्नु भन्नु भित्र छ, भित्र छ। यो मासुमा त हालिदिनु। पोर्क चाहिँ बन्द थियो।
पोर्क बन्द गरेको थानकोटबाटै आइपुग्थ्यो होला हौ।
त्यही त।
थानकोटको जामबाटै पनि निस्केर जरक्कै गर्छ नि टोपीले त।
त्यो 5.5 केटाहरूले आम्मामा त्यस्तो बनाएको, पानी हालेछ अनि पानी नहुने भात हालेछ, काम
हजुर, कहाँ कहाँ?
अन्त टोक्नी सकिन्छ।
दुई चार।